तिलौराकोट होटल, तिलाैराकोट इन्टरनेसनल क्याफे यता रहेछ। क्याफे। मौसम ठिक ठिकै, जाडो पनि नै गर्मी पनि नै, अनि हाम्रो जस्तो रहेछ। अझ हामी यता बस्छौँ होटल तिलाैराकोट कपिलवस्तु 4 तौली हावा रहेछ। अनि हामी यहाँ जान्छौँ लगाएर है। हजुर।
देखा सब्जी।
गुड मर्निङ कपिलवस्तु तिलाैराकोट सबैलाई।
हेलो।
मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ
मलाई पनि स्वागत छ।
साथीहरू हामी चाहिँ यो कपिलवस्तुको तिलाैराकोट भन्ने ठाउँमा आएको छौँ। अनि नामै भुल्ने के अरे,
हामी कपिलवस्तुको तौली हावा।
ए अँ तौली हावामा छौँ, कपिलवस्तु जिल्लाको सदरमुकाम। अनि अहिले चाहिँ तिलाैराकोट जाँदैछौँ बिहानी प्रहरमा। एकदमै हुस्सु कुहिरोहरू लागिरहेको छ यहाँ। हामी त्यो पारी होटलमा बसेको थियौँ अनि त्यहाँको देखाउनै भुलेछु। अहिले म फर्केँ भने फेरि तपाईँलाई देखाउँछु ल।
आयो।
अनि अटो रिक्सा पनि आयो। अन्त तिलाैराकोट जाने भन्ने कुरा भइरहेको छ। सो यहाँ चाहिँ एकदमै हुस्सु लागेको छ।
ओके, अब भने हामी
अटोमा चढ्छौँ ल।
अटोमा जान्छौँ।
अब अटोमा चट्ट हामी तिलाैराकोट घुम्ने बिहानैको यो हुस्सुमा चाहिँ अब त्यहाँ कस्तो देखिन्छ त्यहाँको विषयवस्तुमा देखाउँछौँ। अहिले चाहिँ यस्तो बाहिरी वातावरण यस्तो छ। यो भर्खरै बनेको बाटो हो जस्तो लाग्छ मलाई यहाँको चाहिँ। अनि भर्खरै विकास भइरहेको छ जस्तो लाग्यो। अब हामी बसेको त्यो होटलमा चाहिँ प्रायः जर्नलिस्टहरू बस्दो रहेछ कि, त्यहाँ प्रोग्रामहरू हुने, अनि त्यो भएर यता भर्खरै विकास भइरहेको जस्तो लाग्यो मलाई। अब हामी तिलाैराकोटमा पुगेपछि तपाईँलाई भिडियो देखाउँछौँ ल। हामी यो दाइ यो कुन चोक हो?
गौरी चौक भवानी बिच्चु हो, भवानी बिच्चु हो के।
ए धुलोले पुरै सेतो छ। यहाँ मूर्तिहरू बनाउने ठाउँ रहेछ। अनि रामघाट, ए यो रामघाट बजार हो कि के हो दाइ?
यो रामघाट के मान्छे बिक्छ नि, किराना आउँछ, मेला पनि लाग्छ कहिले कहिले।
मेला पनि लाग्छ।
के अरे यता यो भनेको सङ्ग्रहालय हो।
ए तिलाैराकोट जाने बाटो यहाँबाट टाढा छ, अलिकति टाढा छ जस्तो लाग्छ मलाई। एकचोटि त आएको तर खासै याद छैन। हामी चाहिँ आयौँ तिलाैराकोट। पहिला पनि म पहिले आएको थिएँ तर
त्यो बाटो हो जाने 11 बजेसम्म म बस्छु।
ए ओके ओके ल। अनि प्रवेशद्वार यहाँ छ। छिटो हामी यो बाटो जान्छौँ। ओ माग्ने मान्छे त कति धेरै यहाँ।
मेरो
सो हामी चाहिँ लाग्यौँ र प्रवेशद्वारमा।
ल, ओके, हेलो।
अब हामी चाहिँ लाग्यौँ। यहाँको मेमोरी छ मसँग, धेरै धेरै मेमोरी छ। यहाँ पर्यटकीय क्षेत्र राम्रो पनि छ। यो यसमा खिचाएको फोटो छ मसँग, यहाँनिर खिचाएको थियो कि मैले फोटो, यो फोटो नि छ, धेरै छ मसँग कलेक्सन यहाँको। तर यहाँको विषयवस्तुको बारेमा यहाँ बुझ्दै जाँदै हुनुहुन्छ।
Palace here are the different different point. So all the coins is take near about to visit near about 1 hours to visit here. So it is very big archaeological site, and thanks for your country who supporting this archaeological research and activities. Hello.
दिप्तीले भन्नुभयो?
के भन्नु?
अँ, हामी यो अनि के केही थियो दाइ?
ए प्रमोद सर, त्यही माघी मेलाको।
प्रेस मिट हुने रे। सो नाइस प्लेस, यहाँ आएर एकदमै मनोरञ्जन लिन सक्नुहुन्छ तपाईँ। भन्नाले मनोरञ्जन भन्नाले यहाँ त एकदम फ्रेस हुनको लागि हो, दिमागमा भएका नेगेटिभ कुराहरू पुरै आउट गर्ने ठाउँ। शान्त छ वातावरण, एकदमै राम्रो छ। ओके फ्रेन्ड्स, हामी चाहिँ यसरी घुमिरहेछौँ, रमाइलो गरिरहेछौँ, तपाईँलाई देखाइरहेको छु यो चट्ट लाएर है। हामी दुईजना मात्रै, तर पनि रमाइलो भइरहेछ। धेरैजना भयो भने हल्ला पनि हुँदो रहेछ कि, अनि दुईजना हुँदाखेरि चाहिँ रमाइलो। अनि टुरिज्महरू चाहिँ उहाँ हेरिरहनु भएको छ टोलाई टोलाई है। उहाँहरू त छुट्टै खालको अनुसन्धानकर्ताहरू पनि त हो नि त होइन। अनि यो टुरिज्महरू देख्यो भने मेरो बाको याद आउँछ कि, मेरो बुवाको। अनि उहाँहरू भइदिएको, मेरो बुवा भइदिएको भए मजाले गफ गर्नुहुन्थ्यो भन्ने लाग्ने कि। अनि चट्ट लाएर यसरी बनाउँदाखेरि कुरा गर्नु व्यस्त छ ज्याने त फेरि कुरा गर्नुपर्छ कि बेला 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 कुरा गर्नु परिहाल्यो होइन। छुट्टै यसरी कुरा गर्ने, अनि घुम्न आएको मान्छे फ्रेस हुन छोडेर कुरा गर्नमा व्यस्त हुने क्या। मलाई त रिसै उठेर आएछ भने जतिखेर कुरा गरेको गरेँ। ल उहाँहरूले चाहिँ फोटो खिच्दै भन्नुभयो, अनि हामी फोटो खिच्न लाग्यौँ फेरि।
अलि अलि भएन, एकचोटि अरू
एकचोटि अरू खिच्दै। निस्किने चाहिँ कताबाट रहेछ? यता गेट बन्द जस्तो लाग्यो मलाई। निस्किने पनि उतैबाट जस्तो लाग्छ मलाई।
मन्दिर होइन, मन्दिर होइन नि, त्यो मन्दिर हो र
मन्दिर होइन।
होइन,
यहाँ आउनुभयो भने एकदमै फ्रेस पनि भइन्छ, शान्त पनि भइन्छ। अब निस्किन्छ हामी ठ्याक्कै 11 बजे अटो नपाउँदो रहेछ, यहाँ गाडी नपाउँदो रहेछ। अनि 11 बजे बोलाएको अटोले आएको छ लिन। त्यही भएर यहाँ राम्रो राम्रो रुखहरू पनि छ कि, कति राम्रो राम्रो रुख छ नि त। तिलाैराकाेट दरबार। ओके, अब हामी निस्किन्छौँ यहाँबाट। अनि लुम्बिनी जाने पनि कार्यक्रम छ आजै। लुम्बिनीको विषयमा पनि यसो देखाउँछौँ हामी। यहाँबाट हिँड्न पाउँदैन
यताबाट अरे
अनि
माथि हिँड्न मिल्दैन रहेछ। होइन होला, हामीलाई होइन।
ल कस्तो लाग्यो अलिकति?
एकदमै रमाइलो। हामी धेरै घुम्न पाएनौँ धेरै समयसम्म, तर जति पनि घुम्यौँ एकदमै रमाइलो लाग्यो, रमणीय लाग्यो। बिहानै पनि एकदमै धेरै पर्यटकहरू यहाँ आउनुहुँदो रहेछ। मैले देखेसम्म त अझ बाह्य पर्यटकहरूको धेरै सङ्ख्या रहेछ यहाँ चाहिँ।
धेरै आउँदो रहेछ। ओके, अब हामी निस्क्यौँ। अब यहाँबाट बिहानै बिहानै बदाम नलेलो दिदी बदाम बेच्नु भएको छ ट्याक्कै बसेर।
ल हाम्रो रिक्सा आइसक्यो भन्नु पर्यो।
अनि अब हाम्रो अटो आइसक्यो, अब हामी अटोमा चढेर जान्छौँ ल।
ल हामी अर्को
अनि अब लुम्बिनीको सबै यसमै समेट्ने भएको हुनाले एउटै भ्लग हुन्छ हाम्रो। साथीहरू, अब यो कपिलवस्तुमा है यो 11 बजिसक्यो। 11 बज्दासम्म पनि यस्तो छ कि कुहिरो लागेर पुरै धम्म कति जाडोको जाडो छ है। अनि यो ठाउँ चाहिँ कुहिरो एकदमै लाग्ने कि त्यस्तो रहेछ।
हाम्रो कतै चमेली आज।
अनि हाम्रो दाङमा चाहिँ हटिहाल्छ कि बिहानै 7 बजी घाम लाग्छ। बसाइ चाहिँ यहीँ भएको थियो। यो चाहिँ एकान्त ठाउँमा छ यो होटल, राम्रो छ यहाँको वातावरण। भर्खरै बनिरहेको रहेछ, विकास भर्खरै हुँदैछ। अनि हामीलाई पनि देखाउनु मान्छे देखिन हतार छ फेरि होटल। हामी त्यो माथिको फ्ल्याटमा छौँ, सबैभन्दा माथि। सो धेरै धेरै चिसो छ। हामी चाहिँ अब लुम्बिनीको प्रस्थान गऱ्यौँ। गाडी यसो ब्याग स्याग लिएर, यस्तो ब्यागको हालत, मान्छेको हालत यस्तो छ। चिसोले मर्न आँटिसक्यो। 1 बज्न लाग्यो, तर यहाँ घाम लागेको छैन। दाइ, यहाँ घाम कति बजे लाग्छ? दाइ, घाम कति बजे लाग्छ? घाम
थाहै छैन।
थाहै छैन।
जति बेला मन लाग्यो त्यति बेला सूर्य आउनुहुन्छ,
बेलुकासम्म यस्तै हो।
जति बेला मन लाग्यो त्यति बेला आउनुहुन्छ होला कि सूर्य भगवान। हाम्रो दाङतिर चाहिँ 7 बजी आउनुहुन्छ। हेलो एभ्रिवान, यहाँ जाडो छ एकदमै। लुम्बिनी आइपुग्यौँ हामी चाहिँ। अनि भिडभाड थियो कि गाडीमा पनि, अनि भ्लग बनाउनै पाइएन। अनि टक्क हामी अहिले चाहिँ लुम्बिनी आउँछौँ। लुम्बिनीमा एकदमै जाडो छ, यहाँ पनि कुहिरोले ढाकेको छ। सो यो चाहिँ के चोक हो थाहा छ? के चोक हो यो?
यो पर्सा चोक।
पर्सा चोक। पर्सा चोकबाट हामी सिधा यता लाग्छौँ। हामीले गाडी चाहिँ यहाँनिर रोकिदिएको थियो।
फ्यान्सी स्टोर लेखाएको छ एउटा त्यहाँ त। मैले ठ्याक्कै थाहा पाउनु लाग्यो यहाँ पनि यो कपडा पसल कता छ भनेर।
यो चाहिँ यो गेट बनिरहेको रहेछ। हामी चाहिँ अब एकदमै जाडो छ कि, अनि यहाँ के किन्ने भनेर एउटा फेन्सी पसलमा जाँदैछौँ। यहाँ बल्ल बल्ल फेन्सी देखिरहेछ, नत्र भने यो लाइनमा पुरै होटलहरू रहेछ क्या, पुरै होटलहरू नै रहेछ। अनि यो फेन्सीमा जाँदैछौँ। यो फेन्सी हो कि के हो? के हुनु यहाँ छैन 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 छैन, जाऊँ छ। ए आमा, के पाउनु, ए गाह्रै छ, भनेको चिज पाउन गाह्रो छ। हामी चाहिँ अब लुम्बिनीको 5 नम्बर गेट जाँदैछौँ अटोमा। सरर के गर्ने, आफ्नो गाडी छैन, अटोमा जानु पर्यो। यहाँबाट चाहिँ 100 रुपियाँ लग्ने भनेको छ अटोले, दुईजनाको भाडा। सो हामी चाहिँ यो तपाईँहरूलाई भ्याली देखाउँदैछु, खतरा छ है। यहाँ मात्रै राम्रो लाग्यो मलाई चाहिँ, यो पर्सा चोकदेखि यतातिर चाहिँ राम्रो छ, तर उतातिर राम्रो लागेन।
चिसो छ,
हाम्रो अवस्था यस्तो छ, कस्तो लागिरहेको छ
चिसो चिसो
कुल कुल
रमाइलो। तर
जेको फ्रेस भइरहेको छ होइन। अनि किन आज फ्रेस भइरहेछ। त्यहाँ 3 नम्बर गेट, 3 नम्बर गेटबाट भित्र पस्ने भनेको छ। अब त्यहाँ बाटो चाहिँ बन्द छ, अब फेरि जान्छ त, बाटो बन्द छ भन्छ। यसरी त्यहाँ डोजरले बाटो बनाइरहेको रहेछ। अब कसरी जान्छ हेरौँ है, यताबाट साइडबाट। हेलो फ्रेन्ड, अहिले चाहिँ हामी यो बाहिर चाहिँ हेरिएन कुन होटेलमा आयौँ भनेर। अनि यहाँ चाहिँ भेज मात्रै पाउँदो रहेछ कि। अनि हामी एकछिन खाजा खान आएको छौँ। दिउँसोको अहिले 3 बज्यो, 4 बज्यो, 4 बजिसकेछ। अनि यहाँ खाजा खाएर चाहिँ हामी जाने हो। यहाँ चाहिँ यो होटलमा चाहिँ टुरिस्टहरू धेरै नै आउँदो रहेछ। अनि यहाँ यस्तो छ कि म देखाउँछु ल तपाईँलाई, यस्तो छ कि। अनि यो बाहिर देखाउँछु, ए त्यहाँ ढोकानिर पनि रहेछ। यो पुरै लुम्बिनीको चित्रहरू छ। अनि यहाँ टुरिज्महरू धेरैजना नै आउनुभएको छ क्या। अनि यो टुरिज्म भएको ठाउँमा हामी आइपुग्यौँ। नजिकै पनि भएर होला लुम्बिनीको उसमा। अनि शुद्ध अन्नपूर्ण शुद्ध शाकाहारी भोजनालय, यसमा चाहिँ हामी खाजा खायौँ। अब घुम्न जाने हो। बेलुकाको अहिले एकदम छ हेर्नु न, घाम नै देखेको छैन, पुरै तुवालोले छाएको छ लुम्बिनी स्थल।
साथी
टोक्ला के टोक्ला झम्टी नआउला है क्यामेरा देखेर, कोही त यस्तो हुन्छन् मान्छेहरू। सो हामी चाहिँ भित्र पस्यौँ। अब यो तुवालोमा यो घाम लाग्छ होला जस्तो लागिरहेको थियो कि हामीलाई चाहिँ, तर घाम लागेन आज, भूकम्पले गर्दा पनि होला, गए राति भूकम्प आएको छ। अनि यहाँ हाम्रो साथीहरू पुर्खाहरू हुनुहुन्छ। अनि झम्टिन भन्ने चाहिँ डर छ बच्चाहरू, उनीहरूलाई कति जाडो लाग्छ होला, चटत्त सुत्तै लाग्छ होला। यता फेरि सु सु गर्न मात्र मजा आएको छ घुम्नको लागि। अनि यसो नाइस फ्रेस, यहीँ नै रमाइलो छ।
यही नै रमाइलो छ।
हामी फ्रेस हुन आएछौँ खासमा होइन, घरबारीहरू कहिले दरबारी हुन नि आउनु, हामी फ्रेस हुन भनेर आएका छौँ। बुद्ध भूमिको ठाउँमा चाहिँ बुद्ध जस्तै शान्त भएर फर्किन मन छ। हेरौँ कतिसम्म शान्त भइन्छ है। हामी देखाउँछौँ पल पलको पल पलको यात्रा, हाम्रो पल पलको यात्रा देखाउँछौँ।
यात्रा
सो यसो हेर्न सक्नुहुन्छ। अब घाम लागेको भए अझ मजा भ्याली देखिन्थ्यो होला। घाम लागेको बलेको निर यहाँनिर चाहिँ फोटो खिच्ने, भित्र त नजान
उता जाउँ, जान पाइन्छ
पाइ, तार लागेछ।
त्यहाँभित्र त पाउँदैन।
एकचोटि यो लुम्बिनी घुम्न आउनुहोस्, शान्त वातावरण, स्वच्छ वातावरणमा।
अब के छ
अब के छ, इन्टरभ्यू लिनु पऱ्यो क्या,
अरू अरू देख्ने कोही छैन, म मात्रै देखिन्छु है।
अरू त को हुने हो र।
ल
सो नाइस, यहाँनिर हामी भिडियो पनि बनाउँछौँ अनि फोटो नै खिच्छौँ। सो हामी चाहिँ मजाको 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 भ्यूमा आएको छौँ। छेकिहाल्छ कि यो केटी, म त्यति मोटो छु र भने सबैलाई छेक्नलाई छैन होला।
मोटो त म देखेको छु।
आमा अब यता हेर्नुहोस् है, यो कुकुर बिचरा कसले त कपडा नै लगाइदिएको छ, तर पठाङ रेदो झाडमा चाहिँ। अब हामी यहीँ जान्छौँ यो भ्यूमा। हजुर
खिचाइदिनुहुन्छ क्यामेराबाट फोटो खिच्ने हो।
कति लिनुहुन्छ,
हामीलाई लुम्बिनी यो लेखेको
कति लिनुहुन्छ भन्नु न।
एउटाको 20 नबिगारेर
खिचिदिनु नि त।
एक एक त लुम्बिनी लेखाएर ओके है।
ल
अब हामी फोटो खिच्दैछौँ निस्कौँ,
ल अब हामी फोटो खिच्दैछौँ।
फोटो सेलेक्ट गरौँ है दिदी, जानु।
फनी फनी मलाई यस्तो फ्रेस लागिरहेछ कि उडेर उडु कि हिँड्यो कि हिँडेर उडु कि जस्तो लागिरहेछ। सो अहिले जाडो छ, जाडोमा पनि खासै जाडोको महसुस भएको छैन। जतिखेर पनि फोन, जतिखेर पनि फोन, म उकिसकेँ, म अगाडि जान्छु, जतिखेर फोन, जतिखेर फोन।
चिसो छ कुरै नगरौँ।
म हुक्क भएँ। हरेक पलको अपडेट गराउनु पर्ने। बिन्दास त म छु के, म
के भ्लग बनाइरहेछौँ,
बिन्दासमा छु। सो हामी ऊ त्यहाँ जाँदैछौँ, के अरे मायादेवी मन्दिर, मायादेवी मन्दिर जाँदैछौँ।
भिडियो बनाउँदै आज।
त्यहाँ बत्ती बलेको छ। ए अब त्यहाँ गएर देखाउँछु ल म चाहिँ। अब हामी यसरी हिँड्दै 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 जाने हो त्यहाँ मायादेवी मन्दिरमा।
तर हामी ड्युटी मात्रै घुम्न आएको।
ल ल आउनु, यति आउनु, कुरा गरौँ।
चप्पल यता राख्ने। ए बत्ती बालेको यहीँ हो।
पारी हो उता हो, हामी जाने त मेन उता हो कि
ए
यहाँबाट लग्छ बत्ती बालेर।
खेत छ यहीँबाट यहीँबाट यहीँबाट। यहाँ जुत्ता राख्नु होला सबैजनाले आउनुभयो भने, यहीँ राखौँ।
यहीँ राखे केही हुँदैन सबै।
यहाँ बत्ती बलेको छ। सो हामी चाहिँ जुत्ता सुत्ता निकालेर अब भित्र जाँदैछौँ। भित्र जानको लागि रेडी छ। अब टिकटक ए सरी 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 सरी
हजुर
क्रस गरेर टिकट काटेर अनि अब मायादेवी मन्दिर घुम्ने भनेर आएको छौँ। यो कति राम्रो देखेको छ हेर्नु यो ठाउँ। तपाईँलाई भोलि बेलुकीको झिलिमिली सट्ट लाएर
बेलुकी थियो फोटो खिचौँ न यहाँनिर एउटा, ल फोटो खिचौँ अब यहाँनिर।
फोकस यसैलाई गरौँ। चिसो बतास आइरहेको छ, चराहरू उडेका छन्। कता गयो चरा?
चरा होइन मान्छे उड्ने बेला भएको छ।
एकदमै चिसो चिसो हावा आइरहेको छ हेर्नु।
यो भित्र कस्तो लागिरहेछ?
हामी चाहिँ मायादेवीको मन्दिर घुमेर चाहिँ निस्किँदैछौँ होइन।
घुमेर अलि अब हामी जाँदैछौँ।
चिसो छ, धेरै बेर रुक्ने
अब दीप प्रज्वलन गर्ने ठाउँ हामी
भित्र चाहिँ रहेनछ आजभोलि। म अलि पहिला आएको बेला चाहिँ देखाएको थिएँ।
ठिकै छ, अहिले नभए पनि अब घुम्ने।
कस्तो लाग्यो
अब यताबाट जाने मलाई एकदमै रमाइलो फ्रेस।
चाहिँ?
अब हामी निस्किँदैछौँ। अब
एकदम तपाईँको फेसै चिनिन्न। फाइनल्ली अब निस्क्यौँ।
मायादेवी मन्दिरको दर्शन गर्न अवश्य आउनुहोला।
ओके,
अनि आज दियो जलाउनलाई। अब तपाईँलाई यो बेलुकाको टाइम झिलिमिली लुम्बिनी देखाइरहेको छु। हामी मायादेवी मन्दिर दर्शन गरेर फर्क्यौँ, भित्र जान पाएनौँ।
एउटा पनि मान्छे छैन, म अगाडि हिँड्छु ल।
ओके, अगाडि हिँड्छु ल।
मान्छे रहेछन् भन्ने पार्नु पऱ्यो नि त।
मान्छे रहेछन् भन्ने पार्नु पऱ्यो, तर आउँदैछन् मान्छेहरू। रमाइलो भयो, सो नाइस, एकदमै यादगार पल, छिटो मिठो, हतार पनि भएन, मजाले घुम्यो।
छोटो मिठो। ओके,
ओ बत्ती बलेपछिको यो गौतम बुद्ध यस्तै छ। एकदमै जम्म रात परिसक्यो, अन्धकार छ, तर पनि यो शान्ति ठाउँमा शान्त दिमाग एकदमै फ्रेस भयो मान्छे।
आफै होटलमै घुम्न सक्यौँ, नसक्ने त होइन नि त। साथीलाई पो भने अब साथी फेरि कस्तो साथी, यति बेला 7 बजे फोन गर्ने नि।
हेलो गाइस, अब चाहिँ हामी घुमेर फर्कियो। धेरै ठाउँ घुम्न पाएनौँ, एकदम रात परिसक्यो। अनि यहाँ शीतलहर पनि चलिराखेको छ, तप्प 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 पानी चोएको चाहिँ है। अनि त्यो भएर अब दाङ गएर फेरि बिरामी परेला पनि डर, त्यसपछि गाली खाइएला भन्ने पनि डर होइन। त्यो भएको कारणले अब हामी फर्किँदैछौँ। अहिले कति बज्यो?
बज्यो अहिले त 6:30 भयो,
6:30। हामी चाहिँ प्लान हाम्रो चाहिँ के थियो भने 7-8 बज्छ होला, हामी घुम्दा घुम्दा सबै ठाउँमा भनेर, तर बस्न पाएन, 6:30मै हामी फर्किन लाग्यो।
बज्न पाएन।
अब 7 बजी, 7:30, 8 बजी त्यसोमा हामी हाम्रो बस्ने ठाउँमासम्म पुग्छौँ होला। सो यस्तो छ नाइस।
हाई
दुईवटा के अरे
लुटीको यात्रा, दुईजनाको मात्रै यात्रा।
दुईजनाको मात्रै यता रमाइलो भयो। धेरैजना भयो भने भिडभाड पनि हुन्छ, हल्ला पनि हुन्छ, फोटो पनि खिच्न पाइँदैन, टिकटक पनि बनाउन पाइँदैन। अनि यसरी भिडियो बनाउँदाखेरि हल्ला रमाइलो त हुन्छ नै, तर खासै हुँदैन। ठिक छ, एकदमै सही। Like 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 like. के हामी चाहिँ आयो रुममा है, मान्छेहरू यहाँ डङडङ पल्टेका छन्, आइरहेछ। कोही म पनि पल्ट्यौँ नि त। धेरै गाह्रो भयो, धेरै गाह्रो भयो, धेरै गाह्रो भयो।
ब्रेक भयो।
अनि हामी हिँड्दै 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 आएको, अहिले त खुट्टाहरू दुखेर बाटेर है खत्तम भएको छ। ओके, अब आयौँ, रेस्ट गर्छौँ अनि भोलि दाङ सरर जान्छौँ।
अब अरू कुराकानी अर्को भ्लगमा। अब bye.
Okay, bye bye, take care.